हिँड न यहाँ।
आज हाम्रो मिति 2081 2 महिना 23 गतेको दिन चाहिँ विश्व वातावरण दिवस परेको हुँदाखेरि सबैलाई विश्व वातावरण दिवसको शुभकामना। फर्स्टमा हामी कहाँ जान्छौँ? वन कार्यालयमा जान्छौँ। त्यहाँनिर हामीले बिरुवाहरू लिएर आउँछौँ र हामी स्कुलमा जान्छौँ र स्कुलमा गएर हामी त्यहाँको स्कुलहरूसँग समन्वय गरेर त्यहाँको भाइ बहिनीहरूसँग मिलेर हामी हाम्रो कम्प्युटर इन्स्टिट्युटको ग्लोबल कम्प्युटर सेन्टरको प्रतिनिधित्व गरेर हामी सबैजना गएर त्यहाँनिर रोप्छौँ। रेडी? ल हामी जाउँ अब। ल hello everyone, welcome back to my YouTube channel. तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। विशेष गरी आज चाहिँ हाम्रो विश्व वातावरण दिवस रहेको छ र त्यसका लागि चाहिँ हामी ग्लोबल कम्प्युटर सेन्टरको तर्फबाट र हिमालय मावि स्कुलसँग समन्वय गरेर चाहिँ हामीले वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ। त्यो भएको हुँदाखेरि चाहिँ विशेष गरी अहिले चाहिँ हामी वन कार्यालय अफिस जाँदैछौँ त्यहाँ बिरुवा लिनको लागि। अनि सम्पूर्ण सधैँ अब पढाइ पढाइ मात्र नभनेर आज चाहिँ विशेष गरी विद्यार्थीलाई पनि नयाँ कुरा सिकाइ हुन्छ भनेर चाहिँ हामीले आज यो कार्यक्रम गर्न लागिरहेको हो होइन। त्यहाँ हिमालय माविका जति पनि भाइ बहिनी छन् उहाँहरूसँग रहेर उहाँहरूसँग मिलेर हामीले वृक्षारोपण गर्नेवाला छौँ। र प्लस हाम्रो अब इन्स्टिट्युटबाट कतिजना भाइ बहिनी हुनुहुन्छ उहाँहरू सबैजना भ्याउने जति अब कोही डे टाइममा भ्याउनुहुन्न, त्यो भएको हुनाले हामीले अब डे टाइममा जो जो भ्याउनुहुन्छ उहाँ सम्पूर्ण भाइ बहिनीहरूसँग मिलेर चाहिँ हामी बिरुवा लिन हिँडेको होइन। र भयो भने हामी लगभग 10 दिनको कहाँबाट हामी ए ल जस्ट यो पहिला अब पढेको ग्रुपको भाइ रहेछ, मैले भिडियो बनाउने धुनमा चिनिनँ है, वास्ता गरिनँ। ल छिटो आउनु, छिटो छिटो। यो ग्रुप साह्रो लोसे ग्रुप छ है, नयाँ तिनीहरूकै राम्रो, यिनीहरूले तल गाल पारेर छन्। Hello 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 hello. त्यो हामी जहिले हेर्छौँ नै हो, जहिले हेर्छ मेरो बिल्लाबाट हुन्छ। ल अहिले हामी नयाँ बजार आइसकेको छौँ। अनि नयाँ बजार आइसकेपछि अब त्यहाँबाट चाहिँ हामी डिभिजन वन कार्यालय पुग्नको लागि धेरै समय छैन, हामी नजिकै हो नि त, त्यो भएको हुनाले हामी हिँडेर गइरहेको छौँ। अनि भरे यहाँ बिरुवाहरू ल्याउँदाखेरि चाहिँ अब हात हातमै के भन्छ धोक्राहरू, धोक्रा सोक्रा हालेर हामी ल्याउनुपर्छ। ग्रुपका स्टुडेन्ट सबै भ्लगर बनाएको छन् अहिले, त्यही पनि भन्दा भन्दाखेरि जस क्यामेरा फेस गर्ने बोल्ने बानीको विकास होस् भनेर चाहिँ उनीहरूलाई पनि मैले फोर्स गरिरहेको छु। र उता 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 बाइक लान्छ त्यही त होइन, निर्वाचन कार्यालयमा चाहिँ किन जाने, भोट हाल्न जाने त्यहाँ निर्वाचन कार्यालयतिर छिर्न लागिरहेको छ नि त यिनीहरू। बिरुवा ल्याउनको लागि सबै बस्ताहरूको बन्दोबस्त भइसक्यो, दुईवटा भइसक्यो। अनि यही बस्तामा हालेर ल्याउने, अरू त्यहाँ हाम्रो स्टुडेन्ट बहिनीहरूलाई बोकाउने सबै उनीहरूले बोकिहाल्छन्, दुई दुईवटा बोकिहाल्छन्। अनि यहाँ जति नअटेको यसमा हाल्ने, लगभग हामीले 50 पिस जति ल्याउने कुरो छ। अब हेरौँ वनले कति दिन्छ। अनि त्यसपछि घाम चाहिँ बृहत रूपमा लाग्दैछ है। के छ? हट जाउँ है घुम्न। ल अहिले चाहिँ हामी डिभिजन वन कार्यालयसँग सब आइसकेका छौँ र यो गेट प्रवेश गर्न लागिरहेको छौँ। एकदम जोस जाँगर साथ घाममा पुरा ओइलेका साग जस्तो भएको छन् सबैजना। तर जस अहिले त बादल लागिरहेछ है, बादल लागिरहेछ अहिले त, शीतल भइरहेछ। अनि एकछिन हामी अफिसतिर बस्छौँ, अनि त्यसमा बसेर यता नआएको पनि धेरै पो भएछ त। यस्तो विकास भएछ हाम्रो डिभिजन वन कार्यालय सङ्घ सभाको अफिस चाहिँ है।
अहिले हेर्नु खोइ भएर लाने।
यो चाहिँ हाम्रो डिभिजन वन कार्यालय सङ्घ सभाको अफिस हो। पानी उहाँ पानी पानी पर। अनि यता पनि भवनहरू जस पहिलाभन्दा धेरै भवनहरू बनिसकेको छ होइन। अनि यहाँ बिरुवाहरू यता पनि रहेछ, तर यहाँ त गेट हालेर छ नि, चाबी हालेर छ। के को बिरुवा है यो चाहिँ? थुप्रै रहेछ त नर्सरी त यहाँ त। यो सल्लाह हो, सल्लाह के भन्छ भने सल्लाह र उ गरेछ। के के छ बिरुवा त थुप्रै छ। यो धुपी हो त, त्यो गुइठे सल्लाह भन्ने होइन र, त्यो ठुलो खालको यो त्यस्तो लाग्यो होइन।
यो होइन, बिहान हाम्रोमा लाँदा चाहिँ धुपी के भन्ने हुन्छ। अनि अर्को के छ?
धुपी एउटा यो होला, यसलाई त के भन्छ यो फुल, यसको नाम त के भयो?
यो खरायोको घाँस भन्नु चाहिँ के भन्छ पहिला हामीले हाम्रो सानोमा।
जस यहाँ थुप्रै बिरुवाहरू चाहिँ लाउनु भएको छ, नर्सरी गर्नुभएको छ। एउटा नर्सरी चाहिँ यहाँ अफिस छेउमा छ नि, एउटा नर्सरी चाहिँ तल छ, तल त्यो अरुण भ्यालीदेखिको मुनि। एकचोटि चाहिँ हामीले त्यहाँबाट ल्याएको थियौँ।
उयो हामी लाने
यस्तै होला सायद भनेको है, मलाई पनि थाहा छैन।
त्यो बोट बिरुवै छैन त हौ राम्रो।
अनि त्यो चाहिँ उयो सबै के हो?
छ नि, त्यत्रो छ,
त्यो एउटै खाले धेरै छ
उता हेरेकै छैन।
छ नि अरू पनि। अर्को नर्सरी तल छ नि त।
कता उता भए पो हेर्नु।
ल यो चाहिँ हाम्रो नयाँ बजार आसपासको नजारा हो।
यही हो नयाँ बजार।
यो चाहिँ नयाँ बजार, नयाँ बजार देखिने नजारा
No new market.
New market होइन, न्यु मार्केट
यहाँबाट। अनि यतापट्टि माथि यो के डाँडा भन्छ, थाल डाँडा के भन्ने त्यहाँ पार्क छ, थाल डाँडा।
सुन्न चाहिँ थाल्दा
अनि यो के भन्छ माल्टा यता पाङठा यता साइडबाट। अनि धुपु पर, धुपु कहाँ छ? धुपुकोहरू, धुपुकोहरूले चिन नि धुपु त्यो होइन, धुपु यो पल्लो डाँडा बाबा बिरुवा टेक्छ है।
धुपु चाहिँ कहाँ धुपु
त्यहाँ मेरो घर हो।
अनि यो हाम्रो प्रशासन भवन।
मेरो चाहिँ कता हो?
अनि यो चाहिँ हाम्रो
मेरो घर कता हो? मेरो हाम्रो घर उता हो।
कृषि अफिस त्यही साइडमा पर्छ।
कता बस्छ मोरङ?
मेरो घर।
लु धेरै भयो घर देखेको।
कपुरको दुईवटा हो। ल बोकेर ल्याउनु सबैले, सबैले दुई दुईवटा ती तिनवटा है।
आँखामा पस्छ है। लु मेरो त आँखामै पर्छ त।
को को हो त्यो कपुर? के को हो त्यो बिरुवा चाहिँ? अर्को चाहिँ
I don't know.
त्यो सानो सानो चाहिँ बोरामा हाल्नुपर्छ त्यो।
ल हेर्नु न, के को बिरुवा हो त्यो चाहिँ?
रिठा र यसको नाम थाहा छैन।
रिठा हो त्यो, कपुर र
कपुर र रिठा अरे।
कपुर रिठा, कपुर हो यताको। हर औषधि ल ए हस् हुन्छ। के के बोकेको बिरुवा थाहा छ? के के बिरुवा यो?
एभोकाडो होइन
एभोकाड
चाहिँ एभोकाडो, एभोकाडो हो के को?
होइन रिठाको।
रिठाको त उयो यस्तो हो, अर्को होइन, त्यो रिठा होइन,
यो रिठा, यो रिठा होइन, तितिरी हो।
त्यतिरै सिरियस
यो के हो त? यो के को हो?
हजुर। दुई तिनवटा दुई तिनवटा पकाउनु पर्छ नि यहाँ, कहाँ दुई दुईवटा मात्र बोकेर हिँड्छन्।
दुई तिनवटा।
अनि ल म चाहिँ फर्किँदैछु बिरुवा लिएर, अरू चाहिँ ठगिरहेछन्, केटाकेटीहरू साह्रो ठग्छन्।
सुन यहाँहरू हामीले ठगेको हो त अनि।
मैले एक बस्ता हालिरहेको छु काँधमा होइन, यिनीहरू ठग्छन् मात्र।
होइन,
यसरी बोक्नुपर्छ, बोके पश्चात यिनीहरू सबै दुई दुईवटा बोकेको छ। कतिवटा बोकेको छ?
तिनवटा यहाँ हाल्नु त कहाँ दुइटा भन्नुभएको हौ?
तिनवटा चाहिँ बोकेका छन्। ल यहाँ तिनवटा बोकेका छन्।
सरी।
लास्ट चाहिँ घाम लागिरहेको छ, त्यही भएर हामी पुरै ज्याकेटको ओढेर हिँडिरहेको छु टोपी।
सर चाहिँ डर्नुहुन्छ भनेर यसरी गर्नुभएको।
आफ्नो बचाउ आफै गर्ने हो नि त।
सरलाई अनुहारको धेरै डर
गाडी कसले
मजा आइरहेछ बिरुवा, मजा आइरहेछ।
छ, किनभने मजा आइरहेको छ मलाई चाहिँ।
ए हो लास्ट घाम चलिरहेछ। ल घामलाई मार्यो।
ठिकै छ, म लाइक ठिकै छ, म लाइक गर्दिनँ।
जस हामीले 50 पिस बिरुवा लिएर आएको छौँ। अनि त्यसमा अमला छ 5 पिस र त्यो के भन्छ सिरिस फुल होइन, सिरिस फुल 5 पिस राखेको छ।
म त यहाँ रिठा कि हर्रा छ भनेको थिएँ।
अनि लगभग हामी 35 पिस चाहिँ सबै हामीले धुपुको
युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु भनेको थिएँ।
यो फुलको नाम चाहिँ के हो यसको?
बिरुवा राखेका छौँ 35 पिस चाहिँ।
म नि घरिघरि आउँदैछु यहाँ।
एकछिन बिसाउनुपर्छ। मजा आइरहेछ घाममा, सबै घामले डर।
मजा, एकदम मजा। होइन नि सर, यहाँ हेर्नु म कस्तो कालो भइसकेँ घामले।
ल कालो, बरु म चाहिँ कालो छ।
सँगसँग घामले।
ओ फेर्न बस्नु एकछिन, गरिब हो लास्टै। एकछिन हामी बस्छौँ यहाँ, अनि यसो पानी खान्छौँ, हावा देखिन्छ अब। हेर्नु हेर्नु
म पछाडि हिँड्छु।
ल ल अब आजको हाम्रो दिन चाहिँ यसरी नै बित्नेवाला छ। जस आज चाहिँ विश्व वातावरण दिवसको अवसरमा हामीले चाहिँ वृक्षारोपण गर्न लागिरहेको हो। के भयो?
4 बजीसम्म गर्ने कि कति बजीसम्म गर्ने हो?
त्यस्तै कति बजी लाग्छ? 4 बजी होला। ल हेर्नु हेर्नु, बढ्यो बढ्यो जोस जाँगर साथ, युवा जोस जाँगरले आज चाहिँ बिरुवा मारी रोप्नुपर्छ।
चाहिने
यो एभोकाडो जस्तो पात भएकोलाई के भन्थ्यो अघि मैले?
हर्रा
तित्तिरी होइन हौ, कहाँ तित्तिरी हुन्छ यो?
हर्रा कि बर्रा? सरलाई खतरा देखेको छ भने हौ टोपी टोपी त्यस्तै बोरा त्यस्तै हाम्रो।
पर नि त नि अब कस्तो घाम छ त होइन, सेफ्टी फर्स्ट।
बोरा चाहिँ
गर्दा तिमीहरू पनि
हाम्रो सबै बिरुवा रेडी छ, घामले चलेको छ। उभै उभै हेर्नु न, हेर्नु उभै हो।
अब विद्यार्थीहरू पनि रेडी छन् होला, हामी पनि रेडी भएर
सबैजना आजको यस आज त म शुक्रबार हो र।
ए ल सबै रमितै देखियो ल। अझ बृहत रूपमा रोप्नुपर्छ आज चाहिँ बहिनीहरू। ल एउटा निकाल्दै निकाल्नु न, कुन साइडमा रोप्ने भन्ने पो भएन त फेरि।
यहाँनिर भेषराज सर निस्किनुहुन्छ होला त
ल राम्रो रोप्नु पनि जोगाउनु पऱ्यो आफ्नो आफ्नो। ल हामीले चाहिँ बिरुवा वितरण गरिसक्यौँ, हाम्रो 60-70 25वटा थियो। ल हामी उतैपट्टि जाउँ पर पऱ्यो। ल ल ल ल आफ्नो जोगाउनु पऱ्यो है।
यहाँ छ न त अरू उहाँ दुईजना पुगेको छैन हो। रोप न रोप, तिमी आफ्नो राम्रो।
ल ल हिँड्नु, डाँडातिर होला रोप्नुपर्ने, यो ठुल्ठुलो रुख हुने चाहिँ माथितिर होला। ल हिँड्नु, त्यो ठुल्ठुलो रुख हुन्छ, ठुल्ठुलो रुख हुने जति चाहिँ।
छिटो आऊ न हौ।
नभाँचिकन। ल दुईजनाको ड्युटीमा चाहिँ यो फाँड्ने हो। हाम्रो चाहिँ यहाँनिर यो सबै कुनिनाकै टिम हो। अघिदेखि कुनिना हुटिङ आइरहेछ त,
होइन, हामी त पुरै हिमाबी हो।
हिमाली पढेर सबै कुनिना कुनिना हुन्छ।
कुइनाको ठुलो पङ्खा।
ए हो ल हामी कतातिर खन्ने सर?
यो साइडतिर रोप्नुपर्छ होला अनि यहाँ तल।
यो साइड हो। ए हुन्छ ल। अब हाम्रो टिम चाहिँ सबैजना यहाँ रेडी हुनुहुन्छ, जोस जाँगरको साथ
हामी चाहिँ रोपेर जाने हो।
रोपेर जाने हो। उता क्लास भइरहेको छ, रमाइलो आइरहेछ।
एकदम रमाइलो
सबैभन्दा हाम्रो हल्ला गर्ने टिमका झ्याउकेरीहरू। हामी अब बिरुवा चाहिँ यतैतिर रोप्छौँ होला, यो डाँडा यो पहिला मरेको पनि होला, ती नै अलिअलि कोट्याएर रोप्दा पनि हुन्छ।
काट्ने पनि ल्याएको थियो हौ।
ल कसको सबिनाको हो, पछि आएर चेक गर्दै गर्नु पऱ्यो आफूले रोपेको। अँ मल पनि लिएर हाल्ने एक दिन क्लास आएको बेला हो त। कामको मूल्याङ्कन चाहिँ दुईजनाको चाहिँ हुन्छ अब, डर दुईजनाको चाहिँ धेरै भयो नि त मिहिनेत।
कसको?
त्यो त कतिजना
मेरो
अब भाटो ल्याएर यसलाई बार्नु पर्यो नि त, यतिकै त यो त नयाँ रोपेको बिरुवा त
खनेको यो?
मेरो त हेर्नु सर मारेको पनि छ त।
जाग्दैन हो।
यहाँ चाहिँ हाम्रो एउटा दिदीले बोट रोप्दै हुनुहुन्छ। के को बोट? दे भइनु बोट रोप्दै हुनुहुन्छ। यता तयारीमा हुनुहुन्छ हाम्रो सर।
कति अब हाम्रो
मेहनत गर्दै हुनुहुन्छ। एक दुई सब हुन्छ।
नै होला, यो ठुल्ठुलो चाहिँ यता हालिदिउँ ल। ए
अहिले भिडियो
ठुलो बिरुवा रोप्दै हुन्छ,
ठुल्ठुलो हालको रोप्नु भनेको नि यता
झन्डै गाउँको अवस्था
उतापट्टि हेर अगाडिपट्टि।
धुपी त्यतातिर रोप्दा हुन्छ, यहाँ पनि लाइनै रोप्दै नै हुने रहेछ हौ।
हजुर
यस्तो भित्र र छेउको लाइनमा नि घुम्न आउँदाखेरि सर र धुपीको त्यो बिचबाट हिँड्दा नि हुने रहेछ। हो, पिर्जला गुरुङले त पुरै चाहिँ जुसे स्याउ पो बोकिरहेको छ त हौ नि।
कस्तो यो सौवा सरको ताली बजाउँदै पो हुनुहुन्छ। अब हेलो भन भनेको यो भाइहरू पनि अलिकति साइको साइको रहेछ।
यहाँबाट हालिदिउँ ल डाँडामा
म तपाईँलाई कस्तो लागिरहेको छ दिदी आज?
एकदमै रमाइलो लागिरहेछ आज।
नढाँट्नु न, यो दिदी त ढाँट्नु हुँदै हुन्छ।
अलिअलि ढाँट्नु नि पर्यो नि अब।
रामी तँलाई कस्तो लागिरहेछ?
अल्छी आइरहेछ,
यता हेरेर भन्न, यहाँ तैँले चाहिँ साँचो भन्छस् क्या।
अल्छी आइरहेछ।
सुन्नु हो दर्शक बिन
पाउने ठाउँै छैन हौ यहाँ त।
के चाहिँ पाउने ठाउँ छैन?
कहाँ पानी ट्याङ्कीमा
पानी पानी चाहिँ हाम्रै
घुमाउने।
हो कि?
यहाँ रोप्नु पऱ्यो है,
अँ अरे यहाँ रोक्नु पर्यो अरे।
अनि खाली छ नि त्यो ऊ त्यो मरेको। हजुर ए
के हो यो कान्छी कान्छी चाहिँ भाइरलै भएको के हो गाइस, हामीलाई त थाहा छैन। हामीले त कम्प्युटर क्लासको एउटा ग्रुपले नि कान्छीकै कान्छी भन्छ, खै कान्छीको मतलब के हो?
त्यो हेर्नु मरेको छ कि जिउँदैछ? मरेको छ हो कि मरेको छ जिउँदैछ?
हरियो छ कि खोइ के
गुराँसको बोट हो, गुराँसको बोट हो।
डाहेको छ त, मरिसक्यो होला, कुहिसकेछ।
मरेको छैन, हरियै मरिएको
कहाँ छ हरियो? कुहिसक्नु सुकिरहेछ बोट।
पाक्छ पातहरू
सुकेछ नि।
निकालिदिउँ म यो यहाँ रोप्दा हुन्छ
के भन्नु म चाहिँ
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
अब त्यो त तपाईँको यहाँ ग्रुप ल्याउनु पर्यो नि, अनि पो भन्नुपर्छ त्यो त।
पर्यटक अरू कतापट्टि त थाहा हुँदैन, परतिर हाम्रो अघि टोली कता गयो नि अर्को?
त्यो त्यो
कता? हजुर,
यो अलिअलि उक्काएर यो पनि निकालौँ न, यो फैल्यो भने त साह्रो नराम्रो फैलिन्छ
ओ यो काँडा। ल हामीले लगभग कतिवटा जति रोपिसक्यो?
गनेकै छैन।
30वटा सक्यो होला, 30वटा जति, 30वटा जति लगभग हामीले रोपिसक्यो होला, अझै छ बाँकी। र हामीले उतापट्टिको सकेर यतापट्टि पाटा रोप्दैछौँ, अनि स्कुलको भाइ बहिनी चाहिँ उतातिर रोप्दैछन्, अनि हाम्रो टिमले चाहिँ यतातिर रोप्दैछौँ। जसो अलिक घाम लागिरहेको छ अझै नै, लास्टै पसिना पसिना भयो। निर्जला रमाइलो हुँदैछ? रमाइलो छ नि, घाम लागिरहेको छ होइन? त्योभन्दा रमाइलो कति चाहियो? गर्मी भयो।
म यत्रो खनेको।
एउटा फ्यान ल्याउने बेला चाहिँ बेटीवटा चल्ने, ज ज खन्छ उसको अगाडि अगाडि फ्यान चलाइदिने हुन्छ। सकिहालौँ न काम चाहिँ, किन गर्दैन? हामी टक्क यहाँ बार पनि राम्रो भइसक्यो, बार लाउनु
ए यसरी बाह्र पनि लगाउनु सबैमा, सबैमा लगायो भन्दा अनि कसरी?
त्यतिमा। अरू त भाइहरूले ल्याइहाल्छ नि, बाहिर लाउँछ नि, अरू छ नि स्कुलको भाइहरू।
यो के भएको, यो के को बिरुवा यो? अर्कोचोटि आउन सक्छौँ हामी बार लाउन।
सबभन्दा बेस्ट हुन्छ।
ल एकदम। ल यो चाहिँ अब आजको आजै थाहा भएर आजको आजै गरेको हो, त्योभन्दा तयारी गर्न पाइएन। अब अर्कोचोटि
हो, त्यो भयो भने चाहिँ मान्छेको नामै रहिरहने भयो नि त। ल
हजुर हजुर, ल हजुर, ल धेरै धेरै धन्यवाद।
ल,
हामी त्यो साँच्चै मैले
त्यहाँ त बोकेर झुन्ड्याएर लिएर जाउँ न। गाडी हेर्नु।
वृक्षारोपण कार्यक्रम। ल जस आजको हाम्रो यो 2081 सालको विश्व वातावरण दिवस चाहिँ वृक्षारोपण गरेर हामीले मनाइसक्यौँ। र आजको भ्लग चाहिँ म यहाँ इन्डिङ गर्न गइरहेको छु। धन्यवाद।